सम्माननीय सभामुख महोदय, म संयुक्त राष्ट्रसङ्घको तत्वावधानमा स्पेनको सेभिया सहरमा जुन 30 देखि जुलाई 4 सम्म आयोजित विकास वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मैले गरेको स्पेन भ्रमण र त्यसबाट हुन गएका उपलब्धिहरूको बारेमा सम्मानित सदन समक्ष जानकारी प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, खास गरी विकासशील देशहरूको आर्थिक तथा सामाजिक विकासका लागि वित्तीय स्रोत तथा अन्तर्राष्ट्रिय सहकार्य परिचालन गर्दै विश्वका विकास चुनौतीहरूको सामना गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको तत्वावधानमा विकास वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना हुँदै आएका छन्। यसरी यी सम्मेलनहरूले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नीतिगत मार्गदर्शन गर्दै अन्तर्राष्ट्रिय विकास सहयोग तथा साझेदारीलाई प्रभावकारी बनाउने लक्ष्य राख्दछन्। सन् 2015मा इथियोपियाको अद्दिस अबाबामा आयोजित तेस्रो सम्मेलनको एक दशक पश्चात यो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धता नामक निष्कर्षणात्मक दस्तावेज अथवा आउटकम डकुमेन्ट भनिन्छ को संयुक्त राष्ट्रसङ्घमा सम्पन्न वार्ता प्रक्रियाको नेतृत्व नेपाल, जाम्बिया, नर्वे र मेक्सिकोले गरेका थिए। यस सम्मेलनमा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको थियो। सम्मेलनमा भाग लिने क्रममा म यही 2082 असार 14 गते स्पेन प्रस्थान गरी स्पेनको सेभिया सहरमा सम्मेलनका विभिन्न कार्यक्रमहरूमा असार 15, 16, 17 र 18 गते सहभागी भएको थिएँ। तत्पश्चात स्पेनको राजधानी म्याड्रिड सहरमा नेपाली राजदूतावासले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा असार 18 र 19 गते सहभागी भई असार 19 गते राति म्याड्रिडबाट नेपाल प्रस्थान गरी असार 20 गते अर्थात् जुलाई 4, 2025 नेपाल फर्किएको छु। मैले नेतृत्व गरेको उच्चस्तरीय प्रतिनिधिमण्डलमा सहभागिताबारे मैले प्रस्थान अगाडि नै बताइसकेको हुँदा फेरि त्यसमा गइरहनुपर्छ जस्तो लाग्दैन। मेरो भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालय, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग, न्युयोर्क तथा नेपाली दूतावास म्याड्रिडबाट प्रेस वक्तव्यहरू जारी गरिएका छन्। यसका अतिरिक्त सामाजिक सञ्जालबाट समेत सूचना प्रवाह गरिएको छ। सभामुख महोदय, नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको, तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीयता अथवा मल्टिल्याटरलिजम तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि नै संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनर्पुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ। सम्मेलनको औपचारिक कार्यक्रम अन्तर्गत जुन 30 तारिक आयोजित उद्घाटन सत्रमा म सहभागी भएँ। सोही सत्रमा सेभिया प्रतिबद्धता नामक सम्मेलनको निष्कर्षणात्मक दस्तावेज पारित भयो। जुन 30 तारिककै दिन सम्मेलनको मूल सत्र अन्तर्गतको जनरल डिबेटलाई मैले अति कम विकसित मुलुकहरूको समूहको अध्यक्षका रूपमा तथा नेपालका तर्फबाट सम्बोधन गरेँ।
सो समूहको अध्यक्षको रूपमा मैले सम्मेलनलाई गरेको सम्बोधनमा ती देशहरूले आर्थिक सामाजिक विकासमा भोगिरहेका चुनौतीहरूलाई उजागर गर्दै त्यस्ता चुनौतीहरूको सामना गर्न अझ बढी अन्तर्राष्ट्रिय विकास सहयोग तथा सहकार्य उपलब्ध गराउनु पर्ने विषय उल्लेख गरेको छु। अति कम विकसित मुलुकहरूको उन्नतिका लागि सेभिया प्रतिबद्धताको कार्यान्वयन एक कोसे ढुङ्गा हुने बताउँदै यसको पूर्ण कार्यान्वयनमा जोड दिएको छु। उक्त दस्तावेजमा उल्लेखित प्रतिबद्धता अनुरूप न्यायपूर्ण र समतामूलक आर्थिक तथा वित्तीय व्यवस्थाका लागि अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सुधार गर्न एवं विकसित मुलुकहरूले विकासशील तथा अति कम विकसित मुलुकहरूलाई प्रदान गर्न प्रतिबद्धता गरेको औपचारिक विकास सहायताको लक्ष्य प्राप्त गर्न आह्वान गरेको छु। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट अति कम विकसित देशहरूको दिगो विकास र स्तरोन्नति सुनिश्चित हुनुपर्ने बताएको छु। त्यस्तै नेपालका तर्फबाट गरेको सम्बोधनमा सन् 2026मा नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने उल्लेख गर्दै नेपालका विकास आकांक्षा पूरा गर्ने राष्ट्रिय अठोटमा अन्तर्राष्ट्रिय साथ सहयोगको अनुरोध गरेको छु। समूहको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ। सम्मेलनको औपचारिक कार्यक्रममा मूल सत्रका अतिरिक्त 6वटा बहुसरोकारवालाहरू सम्मिलित गोलमेचहरू आयोजना गरिएकोमा मैले जुलाई 1 मा आयोजित अन्तर्राष्ट्रिय विकास सहायता सम्बन्धी तेस्रो गोलमेच बैठकको सहअध्यक्षता गरेको थिएँ। उक्त गोलमेच बैठकलाई सम्बोधन गर्दै जलवायु परिवर्तन, महामारीहरू, खाद्य असुरक्षा तथा द्वन्द्व एवं ऋणभार जस्ता समस्याले अति कम विकसित लगायत विकासशील मुलुकहरूलाई गहिरो असर पारेको उल्लेख गर्दै यी समस्याहरूको समाधानका लागि अन्तर्राष्ट्रिय विकास सहयोग अपरिहार्य रहेकोमा नेपालको उदाहरण प्रस्तुत गर्दै औपचारिक विकास सहयोग घट्दै गएकोमा चिन्ता व्यक्त गरेको छु। साथै सेभिया प्रतिबद्धताको कार्यान्वयन गर्दै विकास सहयोगको प्रभावकारिता सम्बन्धी सिद्धान्तहरूको पूर्ण पालना गरी विकास सहयोगको प्रभावकारिता वृद्धि गर्नुपर्ने विषयलाई जोड दिएको छु। गोलमेचमा मसँगै सहअध्यक्षता पोर्चुगलका उपविदेश तथा सहायता मन्त्री Secretary of State and Cooperation महामहिम आना इसाबेल जेभियरले गर्नुभएको थियो। यसबाट औपचारिक विकास सहयोग लगायत सहुलियतपूर्ण अन्तर्राष्ट्रिय विकास सहयोग अति विभिन्न मुलुकहरूका मात्र नभई अन्य विकासशील मुलुकहरूको दिगो विकास तथा जलवायु समस्या समाधानका लागि अत्यावश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। गोलमेचको सहअध्यक्षताबाट नेपालको अन्तर्राष्ट्रिय क्षमताको झल्को दिनुका साथै अन्तर्राष्ट्रिय समुदाय समक्ष विकास साझेदारीका प्राथमिकताहरू मुखरित गर्ने अवसर प्रदान गरेको छ। मैले सम्मेलनका क्रममा 1 जुलाईमा आयोजित अति कम विकसित देशहरूको एक उच्चस्तरीय बैठकको पनि अध्यक्षता गरेँ। उक्त कार्यक्रमलाई अध्यक्षका रूपमा सम्बोधन गर्दै मैले अति कम विकसित मुलुकहरूले गरिबी, भोकमरी तथा कुपोषण जस्ता समस्याहरूको सामना गरिरहेको तथा यस्तो विषम परिस्थितिमा निर्यात व्यापार, वैदेशिक लगानी तथा सहयोग घटिरहेको र चुलिँदो ऋणभारका बीच शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवामा गर्ने लगानी भन्दा समब्याज भुक्तानीमा बढी रकम खर्च गरिरहनु परेकोमा चिन्ता व्यक्त गरेको छु। यी चुनौती तथा जलवायु परिवर्तनका असरहरूको सामना गर्दै दोहा कार्ययोजना कार्यान्वयन गर्नका लागि सेभिल्ला प्रतिबद्धता अनुरूप घरेलु स्रोत परिचालन तथा वैदेशिक लगानी वृद्धि गर्दै औपचारिक विकास सहयोगको परिचालन राष्ट्रिय कार्यक्रमहरूका लागि अभिवृद्धि गर्नुपर्नेमा जोड दिएको छु। कार्यक्रममा मलावीका उपराष्ट्रपति, लेसोथोका प्रधानमन्त्री तथा लगायत अन्य अति कम विकसित देशहरूका प्रतिनिधिमण्डल प्रमुखका रूपमा सहभागी मन्त्री एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका उच्च अधिकारीहरू उपस्थित भई सम्बोधन गर्नुभएको थियो। हाल अति कम विकसित 44 मुलुकहरूको विश्व समन्वय परिषद ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षता गरिरहेको सन्दर्भमा यस कार्यक्रमले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह भएको छ। मैले सम्मेलनका क्रममा 1 जुलाईमै स्पेनका प्रधानमन्त्रीले आयोजना गर्नुभएको विश्व ऐक्यबद्धतामा लगानी विकास सहयोगको नवीन सोच नामक विशेष कार्यक्रमलाई सम्बोधन गरेँ। सम्बोधनका क्रममा राष्ट्रवाद तथा संरक्षणवाद एवं क्षेत्रीय र अन्तर्राष्ट्रिय द्वन्द्वहरू बढिरहेको समयमा वैश्विक ऐक्यबद्धता तथा विकास सहयोगको अझ महत्त्व बढेको उल्लेख गरेको छु। साथै विकास सहायताले गरिबी न्यूनीकरण, शिक्षा तथा स्वास्थ्य जस्ता क्षेत्रमा ठोस परिणाम प्राप्त गरेको उल्लेख गर्दै विश्वमा दिगो शान्ति, समृद्धि र जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय विकास सहयोग अत्यावश्यक रहेको चर्चा गरेको छु। यस सिलसिलामा विकास सहायताका प्रभावकारिता सम्बन्धी सिद्धान्तहरू लागू गर्दै सेभिया प्रतिबद्धता पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिएको छु। यसबाट वैश्विक ऐक्यबद्धता तथा अन्तर्राष्ट्रिय विकास सहयोग संसारभरका शान्ति, समृद्धि र न्यायका लागि आवश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। कार्यक्रमका क्रममा नेपाल र बुरुन्डी लगायतका विभिन्न देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूद्वारा संयुक्त रूपमा आयोजित खानेपानी तथा सरसफाइका लागि वित्तीय स्रोत परिचालन सम्बन्धी राष्ट्र प्रमुख स्तरीय अभियान सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै मैले नेपाल उक्त अभियानमा संलग्न भएको घोषणा गरेको छु। सो अभियानलाई संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अगाडि बढाइएको छ। साथै नेपाल सरसफाई तथा खानेपानी जस्ता आधारभूत सेवा सुविधाहरूको पहुँच सबै नागरिकसम्म पुर्याउन प्रतिबद्ध रहेको समेत उल्लेख गरेको छु। नेपाल खानेपानी तथा सरसफाई सम्बन्धी संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अगाडि बढाइएको राष्ट्र प्रमुख स्तरीय अभियानको सदस्य बनेको छ। यसबाट खानेपानी तथा सरसफाई सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउने नेपालको प्रतिबद्धता व्यक्त भएको छ। सम्मेलनकै क्रममा गेट्स फाउन्डेसन र डेभेक्सले विकास सहायताको भविष्य सम्बन्धी आयोग स्थापनार्थ संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै यस आयोगले विकास सहयोगको प्रभावकारिताका सिद्धान्तहरूलाई लागू गराउन तथा विकासशील देशहरूले भोगिरहेको विकास वित्तको खाडल पूर्ण एवं अन्तर्राष्ट्रिय साझेदारी तथा ऐक्यबद्धता प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छु। सम्मेलनको पूर्व सन्ध्यामा 29 जुनमा आयोजित विकास वित्त सम्बन्धी नागरिक समाजले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मैले दिगो विकासको लक्ष्य प्राप्तिका लागि नागरिक समाज महत्त्वपूर्ण साझेदार रहेको धारणा राख्दै नीति निर्माण, अनुगमन र जवाफदेहिता प्रणालीमा नागरिक समाजको भूमिकालाई सशक्त बनाउनु पर्ने विचार पनि प्रस्तुत गरेको छु। साथै सेभिया प्रतिबद्धताले दिगो विकासका लक्ष्य प्राप्त गर्न विकासशील देशहरूले वार्षिक 4 ट्रिलियन डलरको अभाव भोगिरहेकोमा बहुपक्षीय विकास बैङ्कहरू, निजी क्षेत्र तथा अन्य माध्यमहरू एवं अन्तर्राष्ट्रिय वित्तीय संरचनाको सुधार गरी उक्त अभाव पूर्ति गर्नुपर्ने र यी लक्ष्यहरू प्राप्त गर्न नागरिक निरन्तर खबरदारी गर्नुपर्ने बताएको छु। साथै नेपालले देशको विकास, सार्वजनिक नीति निर्माण सम्बन्धी बहस तथा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिक समाजका निम्ति उदार व्यवस्था गरेको बताएको छु। सेभिया प्रतिबद्धताले नागरिक समाज लगायत अन्य सरकारवालाहरूको दिगो विकासका सन्दर्भ तथा सेभिया प्रतिबद्धतामा उल्लेखित विकास वित्तको नवीकृत ढाँचामा महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरेकोमा मैले अन्तर्राष्ट्रिय वित्तीय निकायहरूको समावेशी सुधारका लागि नागरिक समाजलाई निरन्तर आवाज उठाउन आह्वान गरेको छु। इस्टोनियाका राष्ट्रपतिसँगको भेटघाट भएको थियो र सम्मेलनका अवसरमा इस्टोनियाका राष्ट्रपति महामहिम श्री अलार कासिरसँग मैले त्यहाँ भेटवार्ता गरेँ। उक्त भेटमा हामीले बहुपक्षीयता तथा संयुक्त राष्ट्रसङ्घलाई अझ प्रभावकारी बनाउने विषयमा कुराकानी गऱ्यौँ। साथै नेपाल र इस्टोनिया बीच सूचना प्रविधिका क्षेत्रमा सहकार्य गर्ने विषयमा समेत छलफल भएको छ। सम्मेलनकै अवसरमा मैले स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनसँग पनि भेटवार्ता गरेँ।
भेटका अवसरमा उहाँलाई सम्मेलनको सफल आयोजना गरेकोमा बधाई दिँदै नेपाल र स्पेनबीच विभिन्न क्षेत्रमा सहकार्य गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने विषयमा छलफल गरेको छु। सम्मेलनका अवसरमा अर्को भेटघाट पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रोसँग भयो। भेटका अवसरमा नेपाल र पोर्चुगल बीच विभिन्न क्षेत्रमा सहकार्य गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने विषयमा छलफल गरेको छु। इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँगको भेटमा द्विपक्षीय हित र चासोका विविध विषयहरूमा छलफल गरेको छु। साथै हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपिन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि अनुरोध गरेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम श्री एन्टोनियो गुटेरेससँगको भेटमा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्ध थप सुदृढ बनाउने, बहुपक्षीयतालाई सशक्त बनाउने र नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने लगायतका विषयहरूमा छलफल गरेको छु। विश्व व्यापार सङ्गठनका महानिर्देशक डाक्टर गोजी ओकोन्जो इवेलासँगको भेटमा नेपालको व्यापार क्षमता अभिवृद्धि गर्न नेपाल र विश्व व्यापार सङ्गठन बीचको सहकार्य अझ सुदृढ बनाउने विषयमा कुराकानी गरेको छु। यी भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याउनेछन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्। सेभियामा आयोजित सम्मेलनका कार्यक्रम पश्चात म असार 18 गते स्पेनको राजधानी मेड्रिड फर्केर सोही दिन साँझ तथा भोलिपल्ट नेपाल प्रस्थान गर्नु अगाडिसम्म नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएको थिएँ। यस क्रममा असार 18 गते साँझ स्पेनको व्यावसायिक समुदायसँग राजदूतावासले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले सरल र सहज व्यावसायिक वातावरण निर्माणका लागि गरेका नीतिगत, संरचनागत तथा प्रक्रियागत सुधारहरूको चर्चा गरेँ, जानकारी गराएँ। फलस्वरूप नेपाल दक्षिण एसियामा व्यवसाय अनुकूल वातावरण भएको एक अग्रणी राष्ट्र भएको चर्चा गर्दै जलविद्युत लगायतका नवीकरणीय ऊर्जा, कृषि, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्य एवं पर्यटन जस्ता सम्भाव्य क्षेत्रमा लगानी गर्न स्पेनी व्यावसायिक समुदायलाई आह्वान गरेको छु। असार 19 गते राजदूतावासको भ्रमण गरी दूतावासका काम कारबाहीहरूलाई चुस्त दुरुस्त, प्रभावकारी र जनमुखी बनाउन एवं नेपाल र स्पेन बीचको सम्बन्ध अझ सुदृढ बनाउन निरन्तर कार्य गर्न निर्देशन गरेको छु। साथै सोही दिन साँझ नेपाली राजदूतावास मेड्रिडले नै आयोजना गरेको स्पेन तथा युरोपका अन्य देशमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा प्रवासी नेपालीहरूलाई आफूले आर्जन गरेको ज्ञान, सिप र पुँजी मातृभूमिको विकासका लागि परिचालन गर्न आह्वान गरेको छु। नेपालमा लगानी प्रवर्धन तथा प्रवासी नेपालीहरूको भूमिकाबारे गरिएको सम्बोधनले आर्थिक कूटनीतिको अभिप्राय झल्काउँछ। मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको छु। सम्मेलनमा सहभागी हुन स्पेन भ्रमणमा रहनुभएका राष्ट्रप्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मेलनमा स्पेनका राजा फिलिप छैटौँ र स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्टेखोनले क्रमशः 29 र 30 जुनमा आयोजना गर्नुभएको रात्रिभोजमा म सहभागी भएको थिएँ। राज्य प्रमुखहरूको औपचारिक रात्रिभोजले सम्मान, सहकार्य र औपचारिक कूटनीतिक सम्बोधनलाई थप बलियो बनाउँछ। यसरी भ्रमणको समग्र प्रभाव र निष्कर्ष निकाल्नु पर्दा सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धता नामक निष्कर्षणात्मक दस्तावेजको संयुक्त राष्ट्रसङ्घमा सम्पन्न वार्ता प्रक्रियाको नेतृत्व गर्ने चार राष्ट्रहरूमध्ये नेपाल एक रहेको तथा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीय तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनःपुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ। सम्मेलनमा अति कम विकसित मुलुकको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ। सम्मेलनमा मैले गरेका सम्बोधनहरूबाट बहुपक्षीय मञ्चमा नेपाल तथा विकासशील देशहरूका विकास वित्त सम्बन्धी अपेक्षाहरू मुखर गरिएको छ। सम्मेलनका विविध कार्यक्रमहरूमा गरेको सम्बोधनले औपचारिक विकास सहयोग लगायत सहुलियतपूर्ण अन्तर्राष्ट्रिय विकास सहयोग अति विपन्न मुलुकहरूका मात्र नभई अन्य विकासशील मुलुकहरूको दिगो विकास तथा जलवायु समस्या समाधानका लागि अत्यावश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। यी कार्यक्रमहरूले नेपालको अति कम विकसित मुलुकहरूबाट स्तरोन्नति लगायत देश विकासको अठोट तथा विकास साझेदारीका प्राथमिकताहरू मुखरित गर्ने अवसर प्रदान गरेका छन्। सम्मेलनका क्रममा बहुसरोकारवालाहरू सम्मिलित विकास सहयोग सम्बन्धी गोलमेच बैठकको सहअध्यक्षता तथा अति कम विकसित देशहरूको उच्चस्तरीय बैठकको अध्यक्षताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह गरेको छ। सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्। नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका स्पेनी व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूको कार्यक्रमलाई मैले गरेको सम्बोधनले आर्थिक कूटनीतिलाई अगाडि बढाउन सहयोग गरेको छ। साथै मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको हुँदा ती क्षेत्रमा वैदेशिक लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको छ। समग्रमा विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता बहुआयामिक रहेको देखिन्छ, जहाँ नेपाल लगायत अति कम विकसित तथा विकासशील देशहरूको पक्षमा नीतिगत पैरवी गरिएको छ। सम्मेलनका क्रममा विभिन्न देशहरूसँग भएका द्विपक्षीय संवादले ती देशहरूसँगको सम्बन्ध र सहकार्य अझ सुदृढ बनाउन मद्दत पुग्ने अपेक्षा गरेको छु। भ्रमणका क्रममा व्यावसायिक समुदाय तथा गैर आवासीय नेपालीहरूसँग अन्तर्क्रिया गरी नेपालमा लगानी गर्न अनुरोध गरेको छु। यसले नेपालको अन्तर्राष्ट्रिय छवि, विकास मुद्दाहरूमा नेतृत्वदायी भूमिका र आर्थिक साझेदारी प्रवर्धन गर्न उल्लेख्य भूमिका खेल्ने देखिन्छ। यसै क्रममा मेड्रिडमा मैले त्यहाँको प्रसिद्ध म्युजियम को भ्रमण लगायत विश्वस्तरमै प्रसिद्ध रहेको रियल मेड्रिड रङ्गशाला त्यो पनि अवलोकन गरेँ र त्यसबाट दुई देशका खेल सम्बन्धलाई अभिवृद्धि गर्ने कुराहरूदेखि लिएर हाम्रो खेल र हाम्रा स्टेडियमहरूलाई कसरी लानुपर्छ भन्ने सम्बन्धमा अलिकति थप नलेज प्राप्त गर्ने कुराहरू, ती कुराहरू पनि लाभ भएका छन्। यसरी वास्तवमा यसपटकको भ्रमणले नेपालको हित, नेपालको पहिचान र नेपालको आवाज त्यो मात्रै होइन, हामीले आफू जस्ता भूपरिवेष्टित, अल्पविकसित राष्ट्रहरूको समेत आवाजलाई मुखरित गर्ने कामहरू त्यहाँ गरेका छौँ र एक ढङ्गले नेतृत्वदायी भूमिका समेत खेलेका छौँ। यति मैले अहिले यस गरिमामय सदनलाई जानकारी गराउन चाहेँ। धन्यवाद।